रविलाई फसाउने अर्कोलाई बचाउने, अर्कोलाई बचाउने रविलाई फसाउने किसिमले त्यो जाँदैन होला, हामीलाई विश्वास छ। तर गलत गर्ने मान्छे रविभन्दा माथिल्लो तहको छ भने पनि कारबाहीको दायरमा आउँछ, उहाँ मात्रै रहनु छ भने पनि उहाँ पनि आउनुपर्दछ।
अनि उहाँले त भन्नुभएको छ मैले जेलको उद्घाटन अहिलेसम्म केही गरिनँ, जेलको उद्घाटन गरेको छु।
तर होइन उहाँ होइन, अब एउटा कुरा त्यो भन्नुभयो, के के उद्घाटन गर्नुभयो भोलि पर्सि हेर्दै जानु होला न। कसैसँग प्रतिशोधको राजनीति गर्दैनौँ, सत्य तथ्य जे छ जनता बिचमा आउँछ, बन्धु बान्धव सबै हुन्छन्।
गिरीबन्धु के हुन्छ?
हुन्छ डाक्टर साहब, के लाग्छ, ठिक छ गठबन्धन?
त्यति चिन्ता गरिहाल्नुपर्ने छैन।
कसैलाई मुखले फाइल खोल्ने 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 भनेर हामी मुखले होइन काम गरेर देखाउने पक्षमा जानेछौँ।
ससाना कुराले गठबन्धन भत्किँदो रहेछ, ठुलो विषय केही चाहिने रहेनछ, अनि त्यस्तै होला कि भन्ने हो कि ठेस लाग्यो, ससानो ठेस लागेको।
त्यो तपाईहरुलाई लागेको यसरी भत्किँदैन।
मलाई पनि एउटा दुःख लागेको छ, महिला मन्त्रालयमा पुरुष मन्त्री नियुक्ति हुँदा मलाई पनि दुःख लागेको छ, त्यो नभइदिएको भए पनि हुन्थ्यो।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब यति बेला नयाँ सरकार गठन भएको छ, नवनियुक्त मन्त्रीहरूले शपथ लिनु भएको छ। अब यो नयाँ सरकार कसरी अगाडि बढ्छ, के के काम गर्छ, तपाईहरूले कसरी लिनु भएको छ?
पहिलो आर्थिक वर्ष सुरुवात भोलिदेखि हुँदैछ यो आर्थिक वर्ष। त्यसको अघिल्लो दिन आज नयाँ सरकारले शपथ ग्रहण गरेको छ। मुलुकका ठुला राजनीतिक पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेको छ र त्यसमा अन्य पार्टीहरू पनि सहभागी हुनुभएको छ। अहिले तेस्रो चौथो ठुलो दल, तेस्रो ठुलो दल र केही अरू साथीहरू प्रतिपक्षमा हुनुहुन्छ। हाम्रो आग्रह यो रहनेछ, कसैसँग हामी संवादको राजनीति सबैसँग राख्न चाहन्छौँ, कसैसँग प्रतिशोधको भावनाले हामी जान चाहँदैनौँ। दुईटा ठुला पार्टी मिल्नु भनेको नेपालमा अहिले भएको निराशालाई अन्त्य गर्नका लागि पहल केही हुन्छ भन्ने अपेक्षा हामीले राखेका छौँ। अहिले जुन विदेशमा युवाहरू पलायन भइरहेका छन्, लगानीको वातावरण छैन, उद्योग धन्दाहरू बन्द भएका छन्, व्यापार व्यवसायहरू ठप्प छ, यी सबै कुरालाई यो सरकारले सम्बोधन गर्नेछ। त्यो सँगसँगै राजनीतिप्रति बढेको वितृष्णतालाई यसले कम ल्याउनेछ हामीले अपेक्षा गरेका छौँ र अहिले नै हामी केही नयाँ कार्यहरू गरेर देखाउने पक्षमा छौँ। कसैलाई मुखले फाइल खोल्ने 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 भनेर हामी मुखले होइन काम गरेर देखाउने पक्षमा जानेछौँ। अहिले म यति भन्न चाहन्छु तपाईँलाई, सबैलाई शुभकामना, सबैलाई शुभकामना, राम्रो काम गरेर देखाउनुहोस् र जनतामा भएको निराशा र आशामा परिणत गर्नुहोस्, यही शुभकामना दिन चाहन्छु।
जस्तो मन्त्रीहरू हेर्दाखेरि महिलाको प्रतिनिधित्व र दलितको चाहिँ त्यहाँ प्रतिनिधित्व देखिएन, किन यसरी?
आज तपाईँको उठो होला, कसैले महिलाको प्रतिनिधित्व वास्तवमा बढ्नु पर्थ्यो, तर हेर्नुहोस् राजनीतिमा सबै जात वर्ग धर्म सम्प्रदायलाई पनि प्रतिनिधित्व गराउनुपर्छ।
जम्मा दुईजना हुन्छ क्यारे होइन?
दलित जनजाति महिला केही सधैँ हामीले त्यही सिट मात्रै पनि खोज्नु हुँदैन, डेलिभरी दिन सकौँ, महिलाका मुद्दाका बारेमा सरकारले राम्रो काम गर्न सकौँ भने महिलाको प्रतिनिधित्व भएको पनि ठहरिनेछ।
तपाईँले
तर महिलाहरूको अझ प्रतिनिधित्व भएको भए राम्रो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो। मलाई पनि एउटा दुःख लागेको छ, महिला मन्त्रालयमा पुरुष मन्त्री नियुक्ति हुँदा मलाई पनि दुःख लागेको छ, त्यो नभइदिएको भए पनि हुन्थ्यो होइन। त्यसैले केही कुराहरू अब बिस्तारी गभर्मेन्ट भर्खर बनेको छ, आजै पहिलो दिनै म चाहिँ ठेस लाग्यो भन्ने अवस्था छुइनँ, तर सबै कुराहरू सुधारेर जनताका आकाङ्क्षाहरू जान्नु र जुन हामीले भोलि लिएका छौँ दिगो गभर्मेन्ट बनाउन, संविधान संशोधनको कुरा, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित, राष्ट्रिय सभा समानुपातिक, प्रदेशमा समानुपातिक हटाउने, प्रदेशमा 5 जनाभन्दा मुख्यमन्त्रीसहित 4 जना अरू मन्त्री राख्ने पद्धतिको विकास गरेर यी कुराहरू लामो समयसम्म लान सक्यौँ भने केही भए पनि राहतको अनुभूति हुनेछ। धन्यवाद।
जता जता कटाक्ष गर्नुभयो नि, बोलेर हामी घोषणा गर्दै हिँड्दैनौँ भनेर, त्यो कुरो कस्तो भयो भने पर्दैन।
ल अब भोलि अरू कटाक्ष भोलि गरौँ। संसदीय छानबिन समिति पनि छ, रविजीकै मान्छे पनि हुनुहुन्छ त्यहाँ। हामी सबै रविलाई फसाउने अर्कोलाई बचाउने, अर्कोलाई बचाउने रविलाई फसाउने किसिमले त्यो जाँदैन होला, हामीलाई विश्वास छ। तर गलत गर्ने मान्छे रविभन्दा माथिल्लो तहको छ भने पनि कारबाहीको दायरमा आउँछ, उहाँ मात्रै रहनु छ भने पनि उहाँ पनि आउनुपर्दछ।
अनि उहाँले त भन्नुभएको छ मैले जेलको उद्घाटन अहिलेसम्म केही गरिनँ, जेलको उद्घाटन गरेको छु।
तर होइन उहाँ होइन, अब एउटा कुरा त्यो भन्नुभयो, के के उद्घाटन गर्नुभयो भोलि पर्सि हेर्दै जानु होला न। राष्ट्रिय परिचय पत्रको उद्घाटन गरेको होइन केही दिन पहिला,
नै तपाईँहरूले त ठगुवै गर्नुभएको थियो भने
अनि
होइन होइन।
के सरकारी ठग हो भनेर।
अब त्यो त हामीले आवाज उठायौँ, प्रधानमन्त्रीले जवाफ दिनुभयो, उहाँ आफैले जवाफ दिनुभयो, रोस्टममा उभिएर के के बोल्नुभयो त्यतातिर म अहिले पनि जान चाहिनँ।
अब त
कहाँ के बोल्ने भन्ने जानकारी हुन्छ, मलामी जाँदा के गर्ने, जन्ती जाँदा के गर्ने थाहा पाउनु पर्दछ।
नै तपाईँहरूको हातमा डाँडो पन्यु छ भने के।
म अर्को होइन डाँडो पनि हामी पूर्वाग्रही हिसाबले कसैसँग प्रतिशोधको राजनीति गर्दैनौँ, सत्य तथ्य जे छ जनता बिचमा आउँछ, बन्धु बान्धव सबै हुन्छन्।
गिरीबन्धु के हुन्छ?
विकल्प त जहिले पनि खुल्लै भइरहन्छ नि, विकल्पहरू त भइरहन्छ नि।
डाक्टर साहब के लाग्छ, ठिक छ गठबन्धन लामै समय? किनभने हामीसँग तपाईँहरूले विशेष गरेर स्थायित्वको कुरो गर्नुभएको छ, संविधान संशोधन पनि फेरि त्यही स्थायित्वसँग जोडिएको छ, पछिको स्थायित्वसँग। अनि हामीसँग अनुभव नेपाली काङ्ग्रेसको आफ्नै बहुमतको सरकार ढालेर मध्यावधिमा गएको अनुभव छ, कम्युनिस्टहरूको पनि एउटै पार्टी तीन टुक्रामा विभाजित भएको नेकपा, त्यो अनुभव छ। एउटै दलले त स्थायित्व दिन सकेन भने दुईटा फरक फरक इन्ट्रेस्ट बोकेका, फरक फरक विचारधारा बोकेका
होइन, यसरी तपाईँहरूले कसरी लिनुभएको छ? संविधानमा केही परिमार्जन, केही सुधारहरू पुनरावलोकन गर्न जरुरी छ। संविधान गीता होइन भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। र यही संविधानमा पनि हामीहरूले 10 वर्षपछिमा तपाईँले पुनरावलोकन गर्नुपर्छ भन्ने लेखेका छौँ हामीले, होइन? यो सबै कुरालाई ध्यान दिएर हामीहरूले संविधान सुधारमा के के गर्न सकिन्छ यो कुरालाई हामीहरूले मध्यनजर गरिकन यो सरकार छिटोभन्दा छिटो अगाडि बढ्यो भने मलाई लाग्छ सफलतातिर अगाडि बढ्छ।
सकिन्छ। र संविधान संशोधन त्यति सजिलो छ र पेन्डोराज बक्स खुल्दैन, विभिन्न आवाजहरू उठ्दैनन् ठाउँ ठाउँबाट।
होइन, सुन्नु न, एउटा कुरा के हुन्छ भने नि, यो पहिले पनि हामीले संविधान बनाउँदाखेरि संविधान सभाको बेलामा पेन्डोराज बक्स खुल्ला गरिन्छ भनेर भनेकै हो त। तपाईँहरूले सोध्नुहुन्थ्यो, हामी पनि यही भन्थ्यौँ, होइन? तर गर्न त पर्यो नि। संविधानमा लेखेको कुरा हामीहरूले नगर्ने हो भने त भएन नि त, हेर्नु पर्यो नि त, पुनरावलोकन गर्नु पर्यो। त्यस कारण त्यो त्यति चिन्ता गरिहाल्नुपर्ने छैन। तर के छ भने यो संविधानको मूलभूत जुन कुराहरू छ त्यसलाई हामीहरूले तोडमटोड गर्न भएन, त्यसलाई ती कुराहरूलाई ध्यान दिनुपर्छ।
ससाना कुरा, हजुर, ससाना कुराले गठबन्धन भत्किँदो रहेछ, ठुलो विषय केही चाहिने रहेनछ अनि त्यस्तै होला कि भन्ने हो कि ठेस लाग्यो, ससानो ठेस लाग्यो।
त्यो तपाईँहरूलाई लागेको यसरी भत्किँदैन।
त्यसमाथि फेरि कङ्ग्रेसका नेताहरू त आफ्नै दलको नेतृत्वको सरकार हुँदा पनि मजाले खुल्ला रूपमा बोल्ने स्वतन्त्र।
अब यो तपाईँहरू सुन्नु न, तपाईँहरू मिडियाहरूले त्यसै गरी भन्नुहुन्छ होइन, अलिकति पोजिटिभ थिङ्क पनि गर्नु पऱ्यो नि त हामीले, नेगेटिभ मात्रै थिङ्क गरेर त हुँदैन नि।
हामी त चाहन्छौँ नेगेटिभ केही लेख्नु नपरोस्, अब त सकारात्मक मात्र बोल्न पाइयोस्, सकारात्मक मात्र लेख्न पाइयोस्।
होइन, नेगेटिभ क्वेसनै तपाईँ नेगेटिभ सोधिरहनु भएको छ त अनि सकारात्मक सोच कहाँबाट आउँछ तपाईँहरूको?
त्यो त तपाईँहरूको कामबाट आउँछ, राम्रो मात्र गर्नुभयो भन्ने
जस्तो अहिलेको
होइन, राम्रो गर्छौँ नि त।
लेख्न।
मन्त्रालयलाई हेरौँ न मानिज्यू, जसरी यो पटकको मन्त्रालयमा जम्मा 2 जना महिला हुनुहुन्छ, अघि नै संसदभित्र पनि उठेको प्रश्न। अब हामी चाहिँ 33% 50% के के भन्छौँ, दलित त छँदै छैन।
दलित हुनुहुन्न, छँदै छैन।
यो खालको त खास देखिएन नि,
अहिले सुन्नु न, अहिले अझ पनि राज्य मन्त्रीहरू बाँकी हुनुहुन्छ होइन?
त्यो त लाजमर्दो भयो नि त। अब राज्य मन्त्री दिने, अब महिला मन्त्रीमा लगेर पुरुषलाई लगेर मन्त्री दिएको छ, राज्य मन्त्री दिने त राम्रो भएन नि।
अब यो एउटा कुरा नि होइन, त्यसरी त अब त्यो तपाईँहरूले सोच्ने कुरा हो, हामीहरूले गर्न सकेनौँ होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर बाँकी छ नि, मन्त्रीमण्डल त बन्न बाँकी नै छ नि, अझ पुरा पूर्णता पाउनै बाँकी छ नि।
जम्मा दुईटा तपाईँहरूले थप्नु होला, अब कि लामै ठुलै पहिलाको जस्तै मन्त्री।
तिनवटा छ क्यारे, कहाँ त्यो त पाइँदै पाइँदैन नि, संविधानैमा 25 भन्दा बढाउनै पाइँदैन।
25 भन्दा माथि भ्रष्टाचारका विषय ढाकछोप गर्न बनेको, यो जे भनिराखेको छ त्यो गर्न होइन भन्ने छ नि।
हेर्नुहोस्, हामी बाहिर छौँ, सुन्नु न, सरकार होइन, हामी सरकारमा छौँ तर हामी बाहिर छौँ।
फेरि नेगेटिभ भयो भन्नु होला, कुरो यस्तै छ, अनुभव यस्तै छ।
बाहिर भनेको पार्लियामेन्टेरियन मात्रै छौँ नि, हामी सरकार माने क्याबिनेटमा छैनौँ नि त।
क्याबिनेटमा हो, एज अ पर्सन
यो सरकारले गरेको गलत कामको पनि हामीहरूले
खबरदारी गर्नुहुन्छ,
गर्नुपर्छ हामीहरूले, नत्र भए तपाईँहरूले जुन चिन्ता व्यक्त गरिरहनु भएको छ नि, त्यो चिन्ता नहोस् भनेर हामीहरूले व्यक्त गरिरहनुपर्छ, तपाईँहरूले लेखिरहनुपर्छ, मिडियामा हामी जानुपर्छ, सडकमा हामी जानुपर्छ, गरिरहनुपर्छ।
खबरदारी निरन्तर रहन्छ, पार्टी सरकारमा होस् कि नहोस्, होइन?
हुन्छ, हस्, thank you. हस्, thank you.
धन्यवाद डाक्टर।